नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल नमस्ते पूर्वमा र म तपाईको साथमा रहेको छु रमेश खड्का काशी। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई नेपालबाट G2G government to government यदि तपाई इजरायल जाने सोचमा हुनुहुन्छ भने नेपाल सरकारले जारी गरेको एउटा सूचना, जसमा अहिले भारी मात्रामा इजरायलबाट चाहिँ केयर गिभरहरूको माग आएको छ, त्यही सूचना र त्यसमा कसरी सहभागी हुने, कसरी आवेदन दिनुपर्छ, के के छन् प्रक्रिया लगायतको बारेमा जानकारी दिनको लागि यो भिडियो बनाइरहेको छु। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभागले आज एउटा सूचना सार्वजनिक गरेको छ। उक्त सूचनामा इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा पठाइने नेपाली सहायक कामदार छनौटका लागि आवेदन आह्वान गरेको छ। भनेको इजरायलबाट सहायक कामदारको रूपमा भारी मात्रामा अहिले डिमान्ड आएको छ। यसलाई सबैभन्दा पहिले आज नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा पठाइने नेपाली सहायक कामदार छनौटका लागि आवेदन आएको छ। उक्त आवेदनको बारेमा पढेर सुनाउन लागिरहेको छु। नेपाल सरकार र इजरायल सरकारबीच भएको श्रम सम्झौता अनुसार विज्ञापन नम्बर 1 2080-81 मिति 2081 3 महिना 11 गते नेपाल सम्मत 1144 इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा बच्चा, युवा तथा 65 वर्ष ननागेका गम्भीर अपाङ्गता भएका व्यक्तिहरूको स्याहारका लागि सहायक कामदारको रूपमा कार्य गर्न तपसिल बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र यस विभागको वेब पोर्टल ferms.gov.np मा अनलाइन आवेदन दर्ता गर्न तपसिल बमोजिमको विवरणसहित सम्बन्धित सबैको लागि जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर आज एउटा सूचना आएको छ। यो सूचनाको बारेमा म तपाईहरुलाई आज बुझाउने प्रयास गर्नेछु। र माग भएर आएको सङ्ख्या भनेको जम्मा 800 जना कामदारको माग भएर आएको छ र सुरुमा 500 जना जसलाई मुख्य उम्मेदवार भनिएको छ भने 300 जना सहायकको रूपमा भनेको सुरुमा 500 जना पठाउने र पछि थप माग भएर आयो भने 300 जना पठाउने गरेर जम्मा 800 जनाको माग भएर आएको छ। त्यसो भने तलब सुविधा कति रहेको छ त? 5880 इजरायली मुद्रा रहेको छ मासिक, नेपाली भनेको झन्डै 2,09,000 भन्दा अलिकति बढी हुन्छ। र करार अवधि भनेको 1 वर्षको, जसलाई 5 वर्षसम्म, धेरैमा 5 वर्षसम्म बस्न सकिनेछ इजरायलमा गएर। त्यसो भने कस्ता कस्ता व्यक्तिहरूले यसको लागि आवेदन दिन पाउनेछन् त? यदि तपाईँ यस इजरायलमा जानको लागि इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा जान इच्छुक हुनुहुन्छ र तपाईँ क्वालिफाई हुनुहुन्छ, मागेको योग्यता तपाईँसँग छ भने के के योग्यताहरू जरुरी पर्छ त म तपाईँलाई सरस्वती भन्नेछु। 25 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ तपाईँको उमेर र 1.5 मिटर तपाईँको उचाइ हुनुपर्नेछ भने कम्तीमा पनि 45 केजी तपाईँको तौल हुनुपर्नेछ। र तपाईँको पढाइ यदि तपाईँले 10 कक्षासम्म पढ्नु भएको छ भने र 10 कक्षासम्मको हकमा अनमी वा सिएमएको 15 महिने तालिम तपाईँले गरेको हुनुपर्नेछ। र तपाईँले +2 गर्नुभएको छ भने केयर गिभरको नेपाल सरकारले मान्यता प्राप्त, नेपाल सरकारले मान्यता दिएको कुनै पनि इन्स्टिच्युटबाट तपाईँले 3 महिनाको तालिम प्राप्त गरेको हुनुपर्यो, जसलाई नेपाल सरकारले मान्यता दिएको हुनुपर्छ +2 को हकमा भने 10 कक्षाको हकमा 10 कक्षा र तपाईँले अनमी वा सिएमएको 15 महिने तालिम लिएको हुनुपर्छ। र तपाईँको पासपोर्टमा मिनिमम पनि 3 वर्षको अवधि हुनुपर्छ। पासपोर्टको म्याद 3 वर्षभन्दा कम भयो भने नलिन सक्छ। र यदि तपाईँ पहिले नै इजरायल जानुभएको छ भने तपाईँले अहिले पाउनुहुने छैन, यसभन्दा पहिले इजरायल नगएको हुनुपर्नेछ। सँगसँगै तपाईँको बाबुआमा अथवा पति पत्नी छोराछोरी इजरायलमा बसोबास गरेका छन् भने पनि तपाईँले आवेदन दिन पाउनुहुने छैन। र आवेदन कसरी दिने हो त? आवेदन दिनको लागि अनलाइनबाट तपाईँले आवेदन दिनुपर्ने हुन्छ।
जसको लागि मैले स्क्रिनमा पनि देखाएको छु firms.dofe.gov.np मा गएर तपाईँले अनलाइनमा पहिले रजिस्ट्रेसन गर्नुपर्यो र त्यहाँ तपाईँले चाहिँ आफ्नो लगइन क्रिएट गरिसकेपछि त्यहाँ चाहिएका आवश्यक डकुमेन्टहरू अपलोड गरेर तपाईँले रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यसको एउटा लामो प्रक्रिया छ र यदि तपाईँ आफै सक्नुहुन्न भने कोही जसले फारम भरिदिनुहुन्छ त्यहाँ गएर पनि सहायता लिन सक्नुहुन्छ। र के के डकुमेन्टहरू चाहिन्छ त, यसको लागि के के चाहिन्छ, मैले तपाईँलाई योग्यता त अघि सुनाएँ। यो सँगसँगै अङ्ग्रेजी भाषा परीक्षणको सर्टिफिकेट चाहिन्छ, जसलाई चाहिँ अङ्ग्रेजी भाषा परीक्षणको सर्टिफिकेट जरुरी पर्छ अनलाइनमा तपाईँले अपलोड गर्ने बेलामा। र ब्रिटिस काउन्सिल नेपालबाट चाहिँ A2 लेभलको चाहिँ तपाईँको अङ्ग्रेजी हुनुपर्ने हुन्छ, जसलाई ब्रिटिस काउन्सिल नेपालले चाहिँ भेरिफाई गरेको हुनुपर्नेछ। र यसरी अहिले इजरायल सरकारबाट चाहिँ नेपालीहरूको ठुलो मात्रामा माग आएको छ, 800 जनाको माग आएको छ। र यदि तपाईँ इच्छुक हुनुहुन्छ, तपाईँसँग यो योग्यता छ, पढे लेखेको हुनुहुन्छ र भविष्यमा गएर इजरायलमा चाहिँ राम्रै पैसा कमाउँछु होइन, भविष्य बनाउँछु, पैसा कमाउँछु भन्ने सोच छ भने तपाईँले यो भिडियो हेरेको भोलिपल्टबाटै तपाईँले आवेदन दिन सक्नुहुन्छ। र यो मैले आज देखेको नेपाल सरकारको वेबसाइटमा यो नोटिस देखेको छु र 21 दिनभित्र तपाईँले आवेदन दिनुपर्ने हुन्छ र म्याद कटिसकेको आवेदनहरूलाई उहाँहरूले लिनुहुने छैन। त्यसैले पढे लेखेको हुनुहुन्छ, तपाईँको योग्यता छ भने तपाईँले चाँडै नै रजिस्ट्रेसन गर्नुहोला। र खर्च कति लाग्छ त सबै प्रक्रिया पुरा गरिसकेपछि भन्ने पनि चासो हुनसक्छ। यो नितान्त G2G प्रक्रिया हो। यसमा तपाईँ यदि सेलेक्सन भइसकेपछि विभिन्न प्रक्रियाहरू पुरा गरिसकेपछि तपाईँको हवाई टिकट, श्रमको मूल्य र मेडिकल खर्च लाग्नेछ। यति मात्रै हो तपाईँको लाग्ने खर्च भनेको। बाँकी G2G प्रक्रियामा त्यति धेरै महँगो हुँदैन। आवश्यक शुल्कहरू तिरिसकेपछि तपाईँ जान सक्नुहुन्छ। मेन भनेको तपाईँ चाहिँ सेलेक्सनमा हुनुपर्यो र यो सेलेक्सन गर्ने प्रक्रिया लामो छ, सबै प्रक्रिया चाहिँ तपाईँले पुर्याउनु पर्ने हुन्छ। आजको भिडियोमा यही जानकारी दिनको लागि यो भिडियो बनाएँ। यस सम्बन्धी अझ विस्तृत केही थप अपडेट आएछ भने अर्को भिडियोमा तपाईँहरूलाई बताउने छु भन्दै, केही सुझाव सल्लाह केही प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला भन्दै म तपाईँहरूका साथी रमेश खड्का काशी पनि आजको भिडियोबाट बिदा लिन चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। Have a nice day, bye. Jay Nepal.